हाई साथीहरू, आज हामी जेलेस्की स्टेट फरेस्टमा आएको छौँ बँदेल शिकारको लागि। हामी चार पाँचजना मिलेर आएको। यहाँ अहिले हामी दुईजना छौँ, अरू साथीहरू यतै कतै हुनुहुन्छ। अनि यहाँ जेलेस्कीमा धेरै बँदेल पाउँछ भनेर आएको, तर बँदेल अहिलेसम्म देखेको त छैन। तर यहाँ हामी अब बँदेल कहाँ छ हामी त्यसको पत्ता लगाएर हामी जानेछौँ। अनि त्यसको लागि फेरि हामी यहाँ डर पनि छ, यहाँ धेरै मान्छेहरू माऱ्यो भनेर हामीले सुनिरहेका छौँ, न्युजमा सुनिरहेका थियौँ होइन। यहाँ 2017 सनमा यहाँ 85 जना जति मान्छे बँदेलले माऱ्यो भनेर न्युजमा सुनिरहेका थियौँ। अनि त्यसको लागि हामीले प्रिपेयर पनि हुनुपर्छ जङ्गलमा होइन। लामो गनहरू अलिक लामो हतारमा नजिकै छोपेर आउँदा हामीले तयारी भएको हुँदैन होइन। त्यही भएर छोटो ह्यान्डगन पनि हामीले जङ्गलमा बोक्नुपर्छ। अब सेफ्टीको लागि हतासमा भयो भने ह्यान्डगन छ भने सजिलो हुन्छ हामीले यो गर्नुलाई आफ्नो सेफ्टीको लागि। अनि हामी अहिले बँदेलको शिकारमा जाँदाखेरि अलिक हामी चनाखै भएर होसियार भएर हिँड्नुपर्छ, किनभने बँदेल अलिक घाइते भयो, मरणमा लागेन, ठाउँमै लडेन भन्दाखेरि अलिकति डेन्जर हुन्छ। अनि हामी कहिले कहिले त्यो बँदेल पहिलाउँदै जाँदाखेरि जुन बँदेल के भन्छ घाइते चाहिँ जुन बाटो गएको छ पहिलाकोतिर फर्केर आउँछ। अनि त्यसको लागि चाहिँ हामी रुखमा चढ्ने, के गर्ने, हामी कहाँ के छ सजिलो होइन, त्यसमा अलिकति अल्गोमा चढ्ने, हाम फाल्ने, त्यस्तो गर्नु चाहिँ राम्रो हुन्छ। हुन्छ, हामी अब लाग्नेछौँ। हामी अब यहाँबाट यस्तो जान्छौँ। बँदेलले एट्याक गरिहाल्यो भने चाहिँ साथी हो, यसरी चाहिँ चढेर माथि चढिहाल्नु पऱ्यो नि। रुखमा भेट्छ कि मुढामा भेट्छ, यसरी चढेर चाहिँ जोगिनु पऱ्यो नि। कहाँ हुन्छ, ढुङ्गामाथि भेट्यो भने ढुङ्गामाथि चढ्ने, नभए बँदेलले बिताउँछ नि साथी। अलिक होस गर्नुपर्छ, फुर्ती हुनुपर्छ। झ्यापै म बुढो मान्छे त रुखमाथि चढ्छ नि, केटाहरू झन् फुर्ती भएर रुखमा झुन्डिहाल्नुपर्छ नि। यसरी अल्गोमा भई चढियो भने त बँदेलले टोक्नु कहाँ सक्छ र, बँदेलले ढाडमै टोकिन्छ नि यसो गरेर टाउकोमा टुङ पारेर बँदेलको।